हेलो, हामी चाहिँ सर्लाहीको लालबन्दी बजारमा छौँ अनि मध्ये घाम भइरहेको छ। दिउँसोको 2:30 भएको छ, पुरै घाम चर्किरहेको छ र हामी चाहिँ यो बजारमा आइरहेका छौँ। हिँड्दा हिँड्दै भोक लाग्यो, त्यस कारणले हामी खाजा खानको लागि एउटा ठाउँमा जाँदैछौँ। यहाँ छुट्टै प्रकारको खानेकुराको व्यवस्था रहेको रहेछ। हामी घोगी किन्दैछौँ।
ल टक्क लाएर अब चाहिँ लालबन्दीमा अलिअलि सामानहरू पनि किन्यो। त्यसपछि अनि आन्टी घर लाग्नु लाग्यो घारीबथानतिर। अहिले चाहिँ कहाँ आइपुग्यो? यो रानीगञ्ज आइपुग्यो। रानीगञ्ज चाहिँ कसको भनेपछि रानीगञ्ज कसको रे? रानीगञ्ज चाहिँ हाम्रो मामको माइत हो। त्यो बेला अब चाहिँ हामी सरासर गाडी बसानतिर जाँदैछौँ। सबजना टेम्पोमा, के टेम्पो रे के अटोमा, टुकटुकमा सबजना चाहिँ एउटा जसमा त्यो बेला अब एकचोटि रानीगञ्ज प्रवेश गरेपछि भेट्छु हजुरलाई। एकदमै बवाल छ त्यहाँको त्यो छेउछेउमा जङ्गल अनि बिचमा चाहिँ सिधा रोड यस्तो बवाल छ होइन। त्यहाँको भ्यू चाहिँ देखाउँछु म। ल टक्क लाएर हाम्रो घारी बथान पनि छिरियो हाम्रो अङ्कलको गाउँ। ल अङ्कलै घुमाउनुपर्छ यहाँ आएपछि हामीलाई।
यस्तरी यस्तरी
यहाँ चाहिँ के के आउँछ भन्दै जङ्गलमा अङ्कल?
मामा
यहाँ चाहिँ हरिण अनि हाती अनि त्यसपछि बाँदर।
बाघ
अघि भर सेतो बाँदर देखाएको थियो त्यहाँ पर,
बाघ चाहिँ हुँदैन है, बाघ चाहिँ यहाँ
त्यो चाहिँ अलिकति देखाउनु पाएन। ल यो सिधा छ बाटो, जङ्गल चाहिँ अझै माथि हो यहाँ। ल बाबु ओइ डन हो, डन यो डन।
भाइ पनि देखाउनु त्यहाँ हेर न।
हेलो भन कान्छ, ओइ हेलो भन। हो ल भन्छ। ल
ल आउनु आउनु, हामी यता साइडदेखि जाउँ न।
पछि घुम्नु आउँदैन यहाँ हाम्रो अङ्कल। ल
हेलो,
ड्राइभरलाई रिस उठ्ला है छिटो गर्दा।
ल टक्क लगाएर अब चाहिँ सरासर जान्छौँ घरतर्फ अनि एकछिन रेस्ट गर्छौँ। यो चाहिँ म पछि पनि देखाउँछु, भोलि पर्सितिर घुम्न आउँछु होला यतातिर। त्यसपछि अहिले चाहिँ सरासर घर जान्छौँ। ऊ आउँछ त बाँदर।
ढेँडु हो क्या, ढेँडु।
ल अब चाहिँ हामी गाउँतर्फ लागिसक्यौँ। गाउँ छिरेर ऊ अगाडि गाईहरू एकदम मोबाइल चाहिँ यहाँ चाहिँ भोलि पर्सितिर चाहिँ हामी घुम्न आउँछौँ। टक्क लगाएर ल यहाँ चाहिँ हरिणहरू अनि हात्तीहरू सबै आउँछ क्या। ल टक्क लगाएर गाईहरू यो। ल अघि बवाल छ हौ सर हेर्नु त। ल ल अब चाहिँ एकैचोटि घरै जानु पर्ला। ल
र टक्कसँगले हामी चाहिँ झरिसक्यौँ। हामी चाहिँ अटोबाट झरिसक्यौँ। ल मामाको रियाक्सन हेरौँ न त। ल ल मामाको रियाक्सन ल जाउँ।
भर्खर आयो, अब घुम्नुपर्छ, रमाइलो छ।
गाउँ रमाइलो छ, झोला नबिर्सिनु होला है, झोला झोला।
ल
ल जाउँ। ल अब हामी टक्कसँगले हामीले आज पनि पुरा गऱ्यौँ र भोलि पनि एउटा अझै अर्को भ्लग पनि आउँदैछ है गाइजहरू। भोलि चाहिँ कहाँ जाने मामा? भोलि
नहुनु जानु भएन।
नौ न ड्याममा भ्लग हो नि फेरि। ल ल हेलो हेलो मामा, यसो परिचय दिनु होला।
कहाँ गएर
मामा परिचय दिनु। लजाउँदो रहेछ मामा त। ल गाइज, हाम्रो मामा चाहिँ लजाउनु भयो। ल हामी अर्को मामा दिन जाउँ।
यता सर्प आउँछ होला है।
सर्प सर्प हेर्ने, सर्प हेर्ने आउनु ल। आमा भाइ खै, भाइ भाइ खै। ल आमा चाहिँ के गर्दै हो नि?
प्याज उकाल्दै हो नि।
प्याज, त्यो बचेको प्याज। ल हाम्रो बाजे उहाँ हुनुहुन्छ र हामी आइसक्यौँ भाइको ठेगाना सोधेर। यस्तै हो हजुर। ल टक्कसँगले हामी चाहिँ आज खाजा खानतर्फ सिधै, सबैजनालाई नमस्कार। र आज हामी सिधै खाजा खानेतर्फ लाग्दैछौँ। र आज हामीले अलिक बिहान ल ल आज हामीले देखाउनु पाएनौँ। ल अब हामी एकैचोटि हिजो हामी एक यस्तो भ्लग बनाएको थियो नि, आज हामी पनि ड्याम जाँदैछौँ है।
यहाँ तरकारी के भयो, तरकारी त्यो तरकारी के छ
पानी जाने नि। ल आज घोगी है गाइस, घोगी तराईको नेसनल फुड।
भिडियो नहल्दै मजाले बिस्तारै खिचेको ल्याङट्याङ लुङटुङ त्यो हल्ला अरे।
यस्तो यही त हल्लाउने हो यसरी। ल
आउनु ल। अनि ल ल कहाँ जाने भने
पानी भर्न कता भर्ने माइजू?
एउटा कुरा चाहिँ होइन, ठ्याक्क यो गाउँमा यसो भ्लग चाहिँ कहिले मैले गरेर हुन्छु, कहिले अङ्कलले गरिरहनु भएको हुन्छ, कहिले भान्जीले गरेर हुन्छ, जसले गरे पनि भ्लग चाहिँ एउटै हो होइन। टक्क लगाएर अब जसले बनायो भने भ्लग चाहिँ हेरिदिनु होला। ल कहाँ जाने पानी लिन? चप्पल आएको छैन मैले।
ल आउनु न।
ल ए के अरे हिजोको भ्लग पनि स्टार्ट सुरु चाहिँ अङ्कलले गर्नुभयो, अनि फेरि बिचमा मैले बोलेँ, फेरि पछि भान्जाले गर्नुभयो, जसले गरे नि एउटै हो, त्यो के पनि छैन होइन, हेरिदिनु होला। खतरा हुन्छ हाम्रो भान्जा पनि भ्लगर भइसक्यो। ल जान्छ कहाँ जाने पानी लिन?
ए हो यही त।
ल भन्नु भन्नु। हिजो अलिकति भ्लग गर्नु पाएको थिएन नि त, अनि आयो अनि खाना खायो, खाना खायो। हिजो बत्ती गइरह्यो है, खासमा बत्ती गइरह्यो हिजो। अहिले त कस्तो मजाले हावा चलिरहेको छ। भन्नु ल। ए अब चाहिँ पानी सानी भरेर सुरुमा, अनि पानी भरेर अनि हिजो 5 केजी घोकी लिएर आएको थिएँ, त्यो खान्छौँ। अनि त्यहाँबाट ड्याममा जान्छौँ आज हामी नुहाउनलाई। ड्याममा जान्छौँ नुहाउनलाई। पुरै पसिना पसिना भइसक्यो। हिजो कम गर्मी होइन बसमा झन् आम्मामा पसिनै पसिना भएर यो माछा भएर माछा पनि मार्नेछौँ। तर हिजो त्यो के अरे हिजोको हिलो आजसम्म बाँच्छ होइन त्यो भन्छ। हिजो एउटा हिले समातेको थिएँ नि, त्यो म हालिदिन्छु एकछिनमा अर्को भिडियोमा। त्यो हिले आजसम्म बाँचिरहेको थियो भने, तर अहिले चाहिँ के भयो, मऱ्यो, बाँचिरहेछ। अँ त्यो ल अब हिजो राम्रोसँग आयो सरलाई, अब एक दुई दिन कति दिन बसिन्छ। अब चाहिँ खाना खाना खाएर अनि लुगा सुगा बोकेर ड्याममा नुहाउनु लाग्छौँ सकेसम्म। मिल्यो भने पौडी खेल्ने, नभए यतिकै नुहाउने आउने। पहिला चाहिँ अब खाना खाने।
ल गाइस, हामी टक्कसँगले खानेतर्फ लाग्दैछौँ, हेर्नु होला।
भिडियो गर भनेको होइन के, फोटो खिच्नु न टक्कसँगले भनेको।
टक्कसँगले भिडियो गर्दा गर्दै खिचिदिन्छु कि म फेरि।
बाहिर खिच्ने
अन्त
ल ल ल ल टक्कसँगले यसरी ल सबैले चिज गरिदिनु न, चिज। ल हामीले चाहिँ फोटो खिचिसक्यो एउटा, र मामाको पनि ल
भन्छ, खाना लिएर आउनु उता त्यो कराईमा देखाएँ नि, कराईमा।
अहिले पाउनु न। ल हाम्रो यता हेर्नु होला रेसिपी, आज दुईवटा रेसिपी छ होइन हेर्नुहोस्।
खाना बनाइदेऊ, ए खाना हालिदेऊ रे कि, ए फोटो खिचिदेऊ रे कि भान्जो।
ल हो,
यो भने यो
ए थकाली खाना, ल थकाली खाना हाम्रो गाइज। ल भयो। ल टक्कसँगले हामीले फोटो खिचेर अब एकैछिनमा अब हामी खानेतर्फ लाग्छौँ एकछिनपछि। ल
ल कङ्गमा खानु ल अब।
ल टक्कसँगले अब म चाहिँ खाना लिन जान आँटेको, मामा चाहिँ यहीँ हुनुहुन्छ। ल ल बोल्नु।
ल खाना हो हाम्रो दाल अचार, यो के अरे कटर घोकी, यो चाहिँ एकदम बाबा छ। भन्टी ल खा, मिठो छ। ल भान्जे अब आयो यो त खाना खाएर चाहिँ टक्कलाई ड्याममा नजानुपर्छ आज। यस्तो हुन्छ ल भान्जे। ए हुन्छ हुन्छ ल
ल गाइस, मलाई पनि ल गाइस, टक्कसँगले हामी चाहिँ हात अघि नै धोइसकेछौँ र अब हामी एकैचोटि खानातर्फ लाग्छौँ।
ल खाना खाएर अनि खाना कहाँ जाने हामी?
अब हामी सिधै ड्यामतिर।
ल यो ल हामी खाना खान्छौँ अनि ड्यामतिर जान्छौँ। त्योभन्दा पहिला चाहिँ म यो भिडियो यतिमा इन्ड राख्न चाहन्छु। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला भन्दै आज म यहाँ के अरे
बिदाई बिदाई।
आजको यो भिडियो म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।